योपालि पनि तपाईँको के छ भने 10.1 किता आउने रहेछ, 10 हुने रहेछ यसपालि। 10 पोइन्ट तपाईँको 79 हुने रहेछ होइन, 89, 10.89 भएकोले गर्दाखेरि तपाईँको भनेको अस्तिको पोइन्ट छ भने 11 पोइन्ट छ भने तपाईँको यसपालि 11 किता हुनेवाला छ।
ए हस् गुरु, हस्। हजुर हजुर, 11 किता आउने भयो।
होइन भने यसपालि एजुटको लिस्टिङ जहिले हुन्छ नि तपाईँको एक दुई दिनमा हेर्नु होला, तपाईँको एक किता आउँछ।
हस् गुरु।
जुन दिन त्यो किताब पठाउँछ त्यसको भोलि पर्सिपल्ट 2-3 दिन पछाडि मात्रै तपाईँको एक किता आउँछ। त्यो एक कितावालाहरूको चाहिँ अलिकति ढिलो आउँछ।
ए हस् गुरु। ए हस् गुरु, हस्।
7 भनेपछि 10, 9:30तिर तपाईँको खातामा किताब आउँछ।
हस् गुरु, हस्। हो, बल्ल यसरी भनिदिनु पर्छ नि। ल गुरु, ल धन्यवाद है। अहिलेसम्म कसैले भन्न सकेन।
त्यो 9 किता भएकोले तपाईँको अस्तिको पालि चाहिँ कति भएको थियो बोनस दिँदा भने चाहिँ 9.9 भयो क्या। 9 पोइन्ट भएकोले गर्दाखेरि तपाईँको एक किता आएन क्या।
हस् गुरु, हस्।
10 एक पोइन्ट पछाडि 10 भयो भने मात्रै एक किता आउने हो नि त। 9.0.9 मात्रै भएकोले गर्दा तपाईँको डिम्याटमा चाहिँ छ, तपाईँको खातामा त्यो किता चाहिँ छ, तर डिम्याटमा देखिने भनेको एक भएपछि मात्रै आउँछ क्या। तपाईँको अब एक किता आयो भने नि 0.89 पर्छ, 0.89 किता चाहिँ तपाईँको खातामा बसिरहन्छ होइन।
ल यसरी सम्झाइदिएको बल्ल, यसरी सम्झाइदिएको बल्ल सजिलो हुन्छ। हजुर गुरु।
त्यो अहिले तपाईँले 10 किताब आयो, एक किता आएर बेच्नु भयो भने 0.89 किताब बसिरहन्छ। पछि यसले राइट दियो भने तपाईँले एक किताब भर्न पाउनुहुन्छ।
होइन, मैले यस्तो फेरि मैले त उता किने होइन, टिएमएस भएको अनि मैले त्यसलाई थप्ने थिएँ, अनि बर्गरलाई भनेर फेरि 10 किता किन्नुपर्छ भन्छ, अनि मैले त्यो भएर त्यो किनेकै छैन कि, त्यही भएर सोधेँ। हुन्छ गुरु, हस्।
गुरु होइन, म भाइ हो तपाईँको, ठिकै छ। तपाईँको राखिरहनु, 2-3 वर्ष पछाडि तपाईँको 11 हुन्छ, 12 हुन्छ अनि बेच्नु नि, नत्र भने त्यो पोइन्ट पछाडिको किताब तपाईँलाई घाटा लाग्छ कि। 89 पोइन्ट हुने रहेछ कि, .89 हुने रहेछ, त्यो भएर अलिक 11 पोइन्ट आयो भने बित्तिकै तपाईँको एक किताब फेरि आउँछ कि।
हस् गुरु, हस् गुरु, हस्।
कुरा गरौँ साथीहरू, हामीसँग प्रकाश दाई हुनुहुन्छ, हामीसँग राजन दाई हुनुहुन्छ, हामीसँग 98 दाई हुनुहुन्छ। राजन दाई हजुर किन बोल्नु भएको छैन? भोलि सबै कमर्सियल ब्याङ्क 5-7% गएपछि बोल्ने मात्र हो क्या दाइ तपाईँ?
होइन, म काममा थिएँ र भाइ।
के हो दाइ यो माइक्रो फाइनेन्सको खासै मान्छेहरूले त पुरै माइक्रो फाइनेन्स र कमर्सियल ब्याङ्क मात्र बुम बुम भन्छन्, मलाई चाहिँ फेरि त्यो पटक्कै लागिरहेको छैन। के छ राजन दाईको यसमा?
यस्तो अब हुन त जे होला भोलिदेखि देखिएला, तर अब नबढेका कोही थोरै बढेका, कोही अब बढेर पनि घटेका, जे होस् हुन्छ नि अलिअलि बढेर घटेका भनौँ, चल्न बाँकी रहेका सेक्टर हुन् समग्रमा भन्दा होइन। अब तिनमा यसो के हलचल हुनु, माहौल बन्नु अब त्यो त ठिकै त हो नि। अरू अब त्यसमा होल्ड गरेर बसेकाले पालो पनि पाउने भए, अब इन्डेक्स मेन्टेन हुनदेखि बजारमा उत्साह होइन कायम हुनको लागि त्यो नचलेका मध्येमा पनि चल्यो भने त अब कमसेकम सबैको राम्रै हुने हो नि त।
होल्ड गरेका होल्डरदेखि।
राजन गुरु यस्तो हो क्या, फाइनेन्समा चाहिँ राइट सेयर आउँछ भन्दै 2600मा, 2400मा, 2100मा, 1800मा, 1600मा किन्दै गर्दाखेरि 1200मा किन्दै गर्ने मान्छेभन्दा त हामी केबिएल, एसबिएल तिनीहरू किनेर बसेका मान्छे त ढुक्क त निदाएका त छौँ नि, हाम्रो ऊ त घटेको छैन नि,
एकदम एकदमै। यहाँ कमाउन जान्छु भनेर उफ्रिँदै गएका टोली कति अब यहाँ भन्न नमिलेर कति जागिएर बसेका छन् होइन।
होइन र गुरु? होइन, एसबिएलले अहिले चाहिँ 700 अनुदान 25-30% नाफा दिन्छ, भोलि बेच्यो भएन।
जाकिन त अब त्यो पहिला पहिला अरूमा पनि जाकियो होला नि, फेरि त्यस्तो उदाहरण लिएर आउँछन्। 3200मा पनि त उ गरेको त्योभन्दा पहिला पनि त कोही जाकिया थियो होला भन्ने खालको कुरा गर्छन्। त्यो होइन कि उहाँ ताजा के पछिल्लो समयमै छोटो समयमै।
होइन का, 3 वर्ष पहिला एसबिएल चाहिँ ब्याङ्कमा राखेको मान्छेको नि अहिले नि नाफा छ गुरु, ब्याज पनि तिरेको छ, सबै गरेको छ, होइन र?
एकदम।
ठ्याक्कै थाहा छैन गुरु, मलाई भनिदिनु है हजुरले।
अब कुनैमा अब कसैले सानो किताबमा छिटो नाफा खायो होला पनि, धेरै खायो होला पनि होइन, छुट्टै कुरो। नभए समग्रमा बजारको अब यसो माहौल बनाउनको लागि त अब सबैको चल्न पर्ने हो। हेरौँ पर्खी भाइ के गर्छन्। चल्न बाँकी रहेका सेक्टर तिनै हुन्, अरू त अब धेरै जसो उफ्रिसकेका छन्।
लौ राजन गुरु, म त घर जाने बेला भयो, घर गएँ है।
हो त, कति टाढा छ भन्नुभयो अरे पसलबाट?
खै 200 मिटर छ कि।
ए त्यो त एकछिन उ गरेर के त्यो हुन्छ नि, आँखा पट्टी बाँधेर छामेरै जान्छु भने पनि पुगिने रहेछ।
त्यही भएर त सधैँभरि गरिब इष्ट खाने गरी गुरु नजिक भएर।
होइन, अब त्यो पालो आउँछ, आउला भन्नु पर्यो नि त।
यस्तो का राजन गुरु, जुन दिन सबै चिज छ, सबै पसल बन्द छन्, अनि नुन किन्ने पसल चाहिँ बन्द रहेछ भने त्यो पहिला त अब 5-6 रुपियाँ पाइन्थ्यो कि अहिले त 25 रुपियाँ पर्छ क्या। अब पैसा भएर अनि 25 रुपियाँ नुन किन्न नपाउँदा नि पीडा छुट्टै हुन्छ, होइन गुरु?
हो।
राजन गुरु,
हो हो भन्नु दाइ।
खै मैले मेसो मिलाएर बोल्न जान्दैन, मेसो मिलाएर बुझ्दिनँ होला है गुरु।
मिलाइन्छ, सक्छ, नबुझ्दा बुझेनै भनिन्छ नि। अरे सुनसान भयो त नि सबै फेरि।
अब त पोर्फिरजीहरू त अब त विदेशमा हुनुहुन्छ त, के अरे अब त्यो 100 किताको त मतलबै हुन्न होला उहाँलाई त, हजार हजार किताको किन्ने, हजार हजार किता बेच्ने, अब 10-10 हजार एक एक लाख किता होला। हामी त यसो 10 किता होला हो। ए राजन गुरु,
हजुर दाइ।
मैले त शुक्रबार र शनिबार सेयर किन्छु हेर्नुहोस्, अनि ऐपछि थुपुक्क बस्छु हेर्नुहोस्। त्यो दिन किनेको बढ्न नि बढ्दैन, घट्न नि घट्दैन, कति आनन्द आउनु।
के को के को शुक्रबार र शनिबार, शुक्रबार शनिबार चाहिँ के को सेयर किन्नुहुन्छ?
होइन, अब शुक्रबार र शनिबार सेयर किनेपछि यसो
से भन्नाले यो सेयर भन्नाले बुझ्नु भएन के अरे, यो पहिला भाग लाउँदाखेरि पनि हुन्छ नि, मासु सासु बिला भाग लाउँदा यति सेयर मलाई हाल, उति सेयर मलाई हाल भन्ने चलन हुन्थ्यो नि होइन?
अँ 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 हजुर हजुर गुरु।
हो त्यस्तै हो कि भन्न खोजेको कि नेप्सेको सेयर नभएर अर्कै सेयर हो कि?
हो क्या, त्यही हो क्या। त्यही भएर म त शुक्रबार शनिबार मात्रै व्यापार गर्छु।
पछि हेर्दै हेर्दै हेर्नुहोस्, अनि त शुक्रबार र शनिबार मात्रै सेयर मार्केट हेर्छु, कहिले घट्न नि घट्दैन बढ्न नि बढ्दैन, कति आनन्द हो।
त्यो त हो। आइतबार चाहिँ प्रायः जसो होइन, अब अर्को आइतबारदेखि त बढ्ला है भनौँ, त्यहाँबाट चङ्रङ्गै पारेका हुने, अर्को पटक त होला भनौँ, त्यस्तै गराएका हुन्थे। शुक्रबार शनिबार चाहिँ
अझ भात चाहिँ 10 बजे खाएर 11 बजे ठ्याक्कै कुरेर बस्यो होइन गुरु?
तयारी भएर अब त ओहो माहौल बन्ला, यसो गर्छु, यहाँबाट यसो गर्छु, यसलाई यता सार्छु होइन, बचेकोलाई यसो गर्छु, हिसाब मनमा होइन, हिसाब गर्नसम्म गऱ्यो। दिउँसो चाहिँ चङ्रङ्गै बनाउँथे। अब भोलिदेखि माहौल फरक हुन्छ कि जस्तो चाहिँ लागेको छ दाइ, हेरौँ अब के हुन्छ।
होइन तपाईँ दाइ हुनुहुन्छ क्या मभन्दा त?
होइन होइन, तपाईँ कमाउनुहुन्न, तपाईँ कमाउनुहुन्न, त्यहाँ बोल्ने।
साँच्चै भन्दा म 49 वर्ष भएँ के अरे, हजुर कति हुनुभयो?
के अरे के अरे
साँच्चै भन्दा म 49 वर्ष भएँ के अरे, हजुर कति हुनुभयो?
म त 42 क्रस गरेर 43 भनौँ न अब।
ए त्यसो भए दाइको दाइ महादाइ रहेछु म।
होइन, ठिक्क दाइ नै हुनुहुँदो रहेछ, 4-5 वर्षको अन्तर त रहेछ जम्मा। 43 44 आसपास भनेपछि त 49, 48 49।
हजुर हजुर। यस्तो तपाईँहरूमा मात्रै बोल्दाखेरि तल सुन्ने मान्छेहरूलाई नि रिस उठाएला नि होइन गुरु, त्यही भएर चाहिँ अरूलाई नि यसो बोलाउँछु
होइन होइन, उठ्दैन उठ्दैन। मैले यो महसुस गरिसकेको छु, किन भन्दा अब कोही नबोल्ने बोल्ने मान्छे नभए जस्तो यही भए पनि त होइन, अब कुरा सुन्ने ठाउँ त बन्छ नि, अरूलाई यसो आउने ठाउँ बन्छ।
होइन। यस्तो क्या अब ठुल्ठुला मान्छे कमाएका मान्छे आउने कुरो भएन के अरे, यो सानसाना अब यसो 10 कित्ता 9 कित्ता 5 कित्ता भएका मान्छे बोल्ने ठाउँ चाहिँ कलवस भइरहेछ मेरो लागि।
होइन होइन, यहाँ साइड साइडको छन् दाइ सबै।
हजुर
तपाईँले भन्दाखेरि आइपिओ र त्यो के 10 कित्ते के के भने पनि तपाईँको बुझिन्छ हामीले। तपाईँको वास्तवमा होइन, कहाँ कहाँ कसरी लगानी गर्नुहुन्छ, के गर्नुहुन्छ अनि सबै बुझेका छन्।
होइन गुरु, होइन म
तपाईँको बोल्ने तरिका मात्रै अलि हुन्छ नि घुमाउरो हो भन्ने हो। लगानी त त्यो लगानी गर्नुलाई बोलिने छेक्ने कुरो भएन। अब लगानी तपाईँले भन्ने 10 किता र यताउति मात्रै बुझिन्छ।
होइन, म होइन गुरु, रियल भन्दा छैन क्या मसित।
तर यहाँ साइज साइजका मान्छे चाहिँ छन् यहाँ। अब म सानोमा छु, अब तपाईँ मध्यौलामा पर्नुहुन्छ होला, अब अरू कैयौँ छन् ठुला।
होइन मसित त यस्तो, मसित साँच्चै भन्नुहुन्छ भने 82वटा आइपिओ छन्, मसित 82वटा आइपिओ छन्, 82वटा आइपिओ छन्। म पनि सेयर लगानी गर्दाको एउटा चाहिँ मान्छे हुँ कि जस्तो लागिरहेको छ मलाई, त्यति मात्रै हो, आइपिओ मात्रै हो मसित।
होइन, आइपिओ मात्रै भएदेखि तपाईँ क्लब हाउसमा पनि भुल्नुहुन्थेन कि।
किन नहुने हो, माया त 1 रुपियाँको नि लाउँछ बुढा।
लाग्नु त लाग्ला होइन, आइपिओ परे पनि आइपिओ जति हुन्छ त्यो यस्तो हो कि यो तास खेल्न बसेपछि होइन मोर हुन्छ नि, 1 रुपियाँ पोइन्ट खेले पनि।
होइन यस्तो नि गुरु, तास खेल्नु पछि त पहिला म तास खेल्नेको कहानी भनिदिन्छु है। पहिला 10 रुपियाँ पोइन्ट म्यारेज खेल्ने, जित्दै गयो भने 20 रुपियाँ खेल्ने, जित्दै गयो भने 50 रुपियाँ खेल्ने।
होइन, तपाईँले त्यो बुझ्नु भएन मैले भन्न खोजेको कुरो। रुपियाँ पोइन्ट खेले पनि 50 रुपियाँ पोइन्ट खेले पनि होइन, मान्छेलाई लास्टमा उठ्ने बेला जितेरै उठु भन्ने हुन्छ नि त।
ए ल भन्नु गुरु, ल
भले त 50 रुपियाँ पोइन्ट खेल्दाखेरिको हिसाबले 100 पोइन्ट पनि नहोला, रुपियाँ पोइन्टको दिनभरि यो कारोबार होइन, जम्मा 4 पोइन्ट 5 पोइन्ट सरहको हारजित होला अरे भनौँ, 200-250 रुपियाँ मात्रै हारजित होला अरे होइन।
हो गुरु हो। हजुर।
त्यो 200-250 रुपियाँ भए पनि खेलेपछि आफूले परेको माल नमरोस्, उठ्दाखेरि प्लसमै उठौँ भन्ने हुन्छ नि त होइन। त्यो 5 पोइन्ट हो त 50 खेल्ने मान्छेहरूलाई त
त्यो त हो नि गुरु, त्यो नभए त बिग्रिहाल्यो नि। आज काम गरेर आजको आज नि माइनसमा खाइयो भने त जिन्दगी प्रगति कहिले हुन्न।
होइन। अब झन् त्यो छुट्टै बाटो हो। त्यस्तै है अब यो सेयरमा पनि त्यो थोरै किता भए पनि चासो लाग्ने भन्ने कुरो छुट्टै हो। आइपिओ पर्दाखेरि आइपिओ नै परेको भने मैले ठाउँमा लगेर बेचेँ भने आनन्द आउँछ भन्ने छुट्टै हो कि। आफूले होइन, आफूले बेचिसकेपछि 5 सर्किट हान्यो भने मन खिन्न हुन्छ नि त, दसैँ किता भए पनि होइन।
होइन त्यो त यस्तो हो नि, अब त
नमस्कार है, नमस्कार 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 है। हाम्रो एकराजजीको 10 किता भनेको 1000 हुन्छ, त्यसरी बुझ्नुहोस् होइन।
नमस्कार। हो, मैले बुझेछु कि।
त्यो कुरो चाहिँ यो मैले बुझेको छु।
त्यसरी होइन गुरु, होइन साँच्चै छैन हो, छैन।
हाम्रो एकराजजी होइन होइन, 10 किता
तपाईँहरूले जति विश्वास गर्नुहुन्छ छैन हो गुरु।
10 किता भनेको तपाईँको 1000 हुन्छ। मैले बुझेको छु क्या, मैले चाहिँ बुझेको छु, तपाईँले बुझ्दिनँ, तपाईँसँग कुरा गर्दिनँ के म।
अब यस्तो रियलमा भन्दा छैन। ल हजुरहरूले भन्दाखेरि त मेरो इज्जत बढ्यो नि त, नभएको मान्छेको नि टिएमएस चाहिँ मैले त सधैँ होइन, बरोबरमा मैले खातै खोले होइन।
हो हो, रेन्ज बढेछ, त्यसमा खुसी मान्नुहोस्, हामीले बढाइदिएका छौँ, तपाईँ खुसी मान्नुहोस्।
त्यो त होइन, त्यो त हजुरहरूले बढाइदिनु भएको, म त त्यो कुरा त दुई मात्रै छैन है,
हो बस कामै नत्र 10 किता लागि मरिहत्ते हालेर क्लब हाउसमा यहाँ झुम्बिएर पटक पटक 50 लाख टेन्सन दिने तपाईँ यहाँ घुमी घुमी आउँदै आउनुहुन्न के, म त्यही यति बुझ्छु के।
त्यो कुरा त दुई मात्रै छैन। म टेन्सन दिने गरी मैले केही काम नि गरेको छैन गुरु अहिलेसम्म भन्नुहुन्छ नि कलहसमा मैले नबुझिने गरी भने हुम्ला, तर टेन्सन दिने गरी कसैलाई भने होइन। कोही मान्छेले रिस उठायो भने होइन त अहिले पनि भन्न सक्नुहुन्छ, अगाडि आएर भन्न सक्नुहुन्छ, मैले कसैलाई चाहिँ इन्सल्ट गर्ने गरी कुनै व्यापार गरेँ होइन है।
नै नै कुरो मेरो कुरो हाम्रो राजनजीलाई सोध्नुपर्छ यो कुरा।
के चाहिँ?
हाम्रो एकराजजीको कुरो।
ए उहाँको त त्यही हो, 10 किता भनेको हजारै हो, हजारभन्दा माथि के हुन्छ? हो, कोही कोही चाहिँ आइपिओ पनि बचे होला नि, छुट्टै कुरो, झ्याट्ट नबेचेर राख्नु भएको। ए यिनी आइपिओको त हुन्, 1000 रुपियाँ चिज हुन्, किन हतार छ र, अन्त अन्तकै कितामै कारोबार गरिन्छ नि भनेर त्यो त्यत्तिकै आइपिओलाई सम्झनालाई राख्नुभयो होला उहाँले, छुट्टै कुरो हो होइन। उहाँले रोटेसन पनि मिलाउनु भएको, बरु मैले बरु यसो ठाउँमा लगेर बेच्न पाएँ भने यसलाई बरु यता सार्छु भन्ने सोच राख्छु, तर उहाँले त्यो पनि सम्झनालाई भनेर राख्नु रहेछ कि, बुझियो कि कुरो। अरू नै हुन्छ नि, अरूमा 100 किता भन्नुभयो भने 10,000 किताबाट माथि छ भन्ने मैले बुझ्छु कि।
बस बस बस, कुरो मेरो बुझाइ यही हो।
मैले त्यस्तो गरेको छैन। हजुरहरूले त्यति भनिदिँदाखेरि नि मेरो इज्जत चाहिँ माथि नै गयो।
तर उहाँ चाहिँ एउटा कुरो के हो भने जान्ने भएर कहिले पनि आउनुहुन्न, उहाँ नजानेकै मात्रै भएर आउनुहुन्छ, सोधी मात्रै रहनुहुन्छ, उहाँको बानी चाहिँ त्यो छ। मेरो बानी मैले बुझेको त्यही
होइन होइन, डिग्री पास गरे मान्छेले नि त्यसले नि पढ्ने चिज चाहिँ धेरै हुन्छ क्या, सबै चिज जानेर बिके भएको कोही पनि हुन्न क्या गुरु। सेयर मार्केटमा लगानी गरेर जित्ने मान्छे भएको भए सुभाष सरहरू अरू अरू सरहरू हुनुहुन्छ होला, उहाँहरूले पैसा चाहिँ अझै 5 गुणा बनाएर नि सेयर मार्केट छोडेर जानुहुन्छ होला नि।
हो।
जेमा खेलिरहेको छ मान्छे, जेबाट कमाएको त्यो चाहिँ नाम्लो सिलाङमा गएर नाम्लो बोकेका मान्छेले, नाम्लो भन्नाले बोरा बोकेका मान्छेले चाहिँ त्यो नाम्लो चाहिँ कहिले फालेको हुन्न के। त्यही भएर हामी 10 कितालाई चाहिँ बहुत माया चाहिँ 1 लाख किताहरूले माया गर्नुभएको छ, त्यो चाहिँ धुन्दा राम्रो हो मेरा लागि।
10-20 किताब बोके, 10-20 किताब बोकेका मान्छे,
जहिले पनि नाफा हुन्छन्।
पश्चिम बागलुङको मान्छे झापा सुभाष सरको, झापा सुभाष भट्टराईको घरमा पुग्नु भएको छ उहाँ सप्ताहमा भागवत।
म गर्छु, गर्छु, त्यो कुरा चाहिँ 100% हो।
हो हो
10 किताब बोकेका मान्छे दौडिनुहुन्छ।
हो, 10 किता आइपिओ भर्ने मान्छे हुन्थ्यो भने त्यहाँबाट एक सुन्नुहोस् है, सुन्नुहोस् हो सही मैले भनिदिन्छु, 10 किता मात्रै आइपिओ मात्रै भर्ने अरू मतलब नभएको मान्छे हुन्थ्यो भने सेयर बजारका यिनी विश्लेषकहरू को को छन् होइन, गुरुहरू के होइन, त्यहाँबाट को कहाँ छन्
होइन होइन मजाले दौडिन्छ हो।
उठेन फोन उठेन।
कता आवश्यक पर्दाखेरि भन्दै डन बाइक ल्याएर त्यत्रो लामो बाटो होइन, अझ आनन्द मस्ती गर्दै कि होइन, पाउर पतला बोकेर त्यसरी अब झापा झापा पुग्छन्।
मैले फोटो हालेको छु, हालेको छैन नि। होइन, म उहाँ गएर फोटो हालेको छु, हालेको छैन नि। म सुभाष सरलाई भेटेकै छैन नि। उहाँ गएर नभेट्न नि पाइन्छ नि, ठुलो मान्छेहरूलाई भेट्न पाइन्छ र?
होइन, नभेट्ने भन्ने इच्छा छुट्टै तपाईँ पूजामै गएर आउनुभएको त नि।
100% गएको।
त्यही त
होइन, सुभाष सरलाई भेट्दै मसित सेयर छ भन्ने हुन्छ र?
होइन, तपाईँलाई त्यसरी निम्त अथवा यसो कुरो भएपछि उठ्न पुग्नुभयो, त्यो चासो भएकै मान्छे भयो त त्यो आइपिओ भयो टोली मात्रै भएदेखि त त्यस्तो चासो लाग्दैन नि त।
यस्तो हो के, बाइक सिक्ने बेला बाइक सिकेको चिज चाहिँ रङ्ग लाउँछ के, हजुरले कुरै बुझ्नु भएन। चलाउन मन लाउँछ नि त, लाउन्न र गुरु? राजेन गुरु
तपाईँलाई चलाउन कसले अब त झापै पुग्न पर्ने त थिएन, थकाइ लाग्ने कुरोमा होइन त्यता।
होइन, झापा गएकै छैन त हेर्न त, होइन झापै गएको छैन, ठाउँ त हेर्न पाइयो नि।
अब काठमाडौँ आउँदा पनि होइन, झापा त बरु बाइकमा होइन होला, काठमाडौँसम्म त आउनुभयो नि त, बागलुङबाट काठमाडौँ आउनु कम गाह्रो हुन्छ।
होइन, म त पोखरासम्म गएँ, अनि पोखराबाट अब साथीभाइले टिकट काटिदिएँ अनि गएँ नि म त। मैले त कहाँ टिकट काट्नु पैसा छ र गुरु।
झापै त बाइक लिएर जानुभएको होइन होला?
गाडीमा, बाइक गाडीमा गएको गुरु।
हो, काठमाडौँ आउँदा चाहिँ बाइकमा आउनुभयो रहेछ होइन?
कुनै दिन आएको होला होइन, पिकनिकमा जाने बेला नि गाडीमै गएको, प्लेनमै गएको।
पिकनिकमा त सुन्तला ल्याएर आउँदा अहिले बाउ छोरा त्यो बाइकमा हिँडेर आएको?
होइन नि, त्यो त यस्तो नि, छोरो त काठमाडौँ बस्छ नि मेरो, अनि म त फेरि यहाँबाट पोखरासम्म गएँ, पोखराबाट अनि प्लेनमा गएको।
ए ए
सुन्तला त 2 वर्ष गएँ, 2 वर्षै लगेर गएँ।
ए ए। अघिल्लो पटक चाहिँ बाइक लिएर गएको भनेर चाहिँ मान्थेँ कि हजुरले।
यस्तो कहिले कहिले घुम्न जाने बेला त रङ्ग लाउँछ क्या, जानु पऱ्यो।
कहिले काहीँ त रहर लाग्छ।
यस्तो राजन गुरु, तपाईँ र म बोल्दै गर्दाखेरि भोलि मार्केट गएर नि फेरि तपाईँलाई त गाली गर्ला नि, भयो छोडिदिनु।
कसले?
होइन, तपाईँसित त बरु कसैले केही गर्दैन, मलाई त यहाँ जम्मैले ल्याङ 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 यो बालुन दाइको कुन बुझिनु भन्दा।
होइन होइन, बोल्ने मान्छे नै कोही छैनन्, प्रसङ्गै केही छैनन् पनि भए पनि गफ भएका छन् नि। एउटा राम्रो प्रसङ्ग निकाल्यो भने।
होइन, यहाँ कागोती सर हुनुहुन्छ, एनएन सर हुनुहुन्छ, एचआइजिसिएलपी हुनुहुन्छ, नेप्सेजी हुनुहुन्छ, 420 हुनुहुन्छ।
ए भिडियो
420 भनेको उल्टो बनाउँदाखेरि चाहिँ 4200 हुन्छ क्या हो? 420 एउटा शून्य पछाडि थप्न पऱ्यो नि।
कति हाई भयो।
ल म त गएँ, घर गएँ, घर गएँ। फेरि गर्लफ्रेन्डले गाली गर्छिन्, टाइममा आइनन् भनेर गर्लफ्रेन्डले गाली गर्छिन्, म गएँ।
ए यहाँ आएर।
अब सुनसान भयो, अब बोल्ने मान्छे रहेनन् नि। कहाँ छन् त नि गफहरू? यसो कहाँ गफ हान्दैछन्, एकचोटि गाउँ चार्नु पर्यो।
आयो। मैले घुमेर पनि भएको पनि गएँ। सबजना हिँडेँ। म ढोका लगाएर गएको थिएँ।
मान्छे छ नि
जाउँ जाउँ, म त अब मान्छे अहिले
भरिका मान्छे होला होइन।
झगडा गर्दै।
क्वालिटी बसेर बसेको
यस्तो एट्याक हान्छ नि मान्छेले हाम।
यता आउँछ निम्बु, यता आउनु निम्बु, यता आउन।
त्यति छ, अर्कै मतलब पुग्छ। ओ चिया।
हिजो गाडी अड्क्यो, अनि कसरी निकालेको त? तिमीहरू कसरी गऱ्यो चिप्लेको चिप्ले भएर तिमी गाडीमाथि बस्यो होइन, छिटो आयो त्यहाँबाट तिमीहरू। आऊ हात नभए पनि अहिले कस्तो अहिले यस्तो भयो। अहिले नउठ्ने यसरी सुतेर गएको हो नि त, तर त्यहाँ जम्छ हातमा छ कि कुरो बुझ्यौ? खुट्टा ल्याउँछ फेरि। ओहो, राम्रो हुनुपर्छ।
अनि फलनै भयो नि त।
ल।
मेरो पनि भइदियो। बानी लाउनु कस्तो गाह्रो मान्छे,
सरहरू सरहरू
नेप्टेन अघिदेखि निम्बु निम्बु बोलाएको कुनै हराइदियो, सुनेकै छैन।
सरहरू, उता प्रकाश दाईले च्यालेन्ज
निम्बु
एकदम गाह्रो मान्छे।
दिइसक्यो, अब तपाईँहरू कहाँ हुनुहुन्छ?
हात धुनु जाऊ, हात धुनु जाऊ पहिला।
15 करोडको पोर्टफोलियो भए देखाउन जानु है प्रकाश दाईलाई। च्यालेन्ज आइसक्यो, च्यालेन्ज।
स्कुलबाट आएर हो, घुम्नु गएर हो, त्यति हात धुने मान्छे मान्छेले मान्छे।
कस्तो राम्रो
बुवाले पैसा
स्कुलबाट
आएर पनि
बुवाले पैसा धेरै हाल्छ है।
हो, त्यस्तो कम्प्लेन गर्दै हुन्छ हो कि होइन? सधैँ हुनुपर्छ कि कहिले? यता हेर नि, यता के गर्न बसेको? के गर्न बसेको? नगर न त्यस्तो। के गर्न बसेको? पैसा दिँदैन, पैसा मात्रै हाल्ने। यहाँ पैसा हाल्ने, यहाँ त पैसा।
एउटा।
मन पराएर ल्याएको प्लास्टिकको थियो, नकाटी थियो भाइ।
ककुटीजी नमस्कार ककुटीजी।
यो चाहिँ रमाइलो थियो क्या सधैँभरि। मुला त आलुगड्डी पनि मिठो हुन्छ, मुला जहिले पनि मिठो हुन्छ तरकारी।
मसँग 1 करोड हुनु पर्यो।
ए, करोड चाहिएको छ।
1 करोड।
कस्तो सपना हो भगवान् करोड भने? करोड भने कति हो छोरी? करोड भने कति मलाई
Hello
1 0 0 0 0।
hello hello.
अनि कति थाउजन्डको 1 करोड हुन्छ?
भने
कति हन्ड्रेडको 1 लाख, अनि कति 1 लाख, कति लाखको 1 करोड? ल मलाई बताऊ, मलाई सोध।
के हो?
कति?
1 0 0 0 0 0 0।
कति वानको 100 हुन्छ? आउँदैन मलाई।
बुवा, ह्यान्डस्ट्यान्ड गर्न आयो मलाई।
ठिक छ, ओके।
ब्याटी गर्नु सक्दिनँ।
त्यहाँ त हुँदैन गर्नु भने
किन?
चोट लाग्छ, घाउ लाग्छ, घाउ हुन्छ नि।
मैले मार्दा।
हेलो हेलो बन्टु सर नमस्कार है। बन्टु कहाँबाट यो दरबारमा यहाँ भेटेँ मैले यार।
अरे कुकुटी जी, कैसे हो, कैसे हो?
हेलो डाक्टर बन्टु।
हेलो हेलो कुकुटी जी, क्या हाल खबर?
नमस्कार। म त एकदम बिन्दास, राम्रो छ। अब भन्नुहोस्, तपाईँको नेपालको स्टकमा तपाईँको के छ एनालाइसिस?
कुकुटी जी। कुकुटी जी, राम बहादुर चौपागाई पे डाला तो था 2 हफ्ते पहले, बैंक खरीदो, माइक्रो फाइनेंस खरीदो, डाला तो था राम बहादुर चौपागाई पे 2600 पे।
अँ, अब भोलि हेर्न छ।
डाला था कि नहीं डाला था? बोला था कि नहीं बोला था बैंक खरीदो मौद्रिक नीति तक?
होइन, डाला थियो, डाला था उसको त। हमको त्यति पहिचान नहीं करे, हमको त्यति वास्ता नगई नहीं करे यार। पहिले योभन्दा पहिले त मैले अघिल्लो साल हाम्रो एचआइडिसिएल जो रखेको थियो रामबहादुर चापागाई, म त्यसमा चाहिँ मैले राम्रो प्रफिट लिएकै हुँ। अब यो पालाको चाहिँ अब हेरौँ, सायद मलाई भोलि छाडी पर्सि नै करेक्सन आउने मैले देखाएको छु। भोलि र पर्सि मार्केट चल्छ निकोर्सी 3 दिन पछाडि म तेस्रो दिन चाहिँ करेक्सन आउने देखेको छु। हेरौँ अब के छ। उम्, मेरो मेरो अनुमान है। अब मेरो म त यस्तो म धर्का शास्त्री होइन है फेरि। म एकदम फन्डामेन्टली मान्छे हो। अँ, धर्काको मैले घेरा म तोक्दिनँ। कुरा यति हो। बन्टु भाग्यो, कहाँ गयो? बन्टु फरार। रुम त सर्लक्क भयो त, के हो कुरो? मान्छे सबै बोलचाल बन्द भयो त। सब टिकटकमा भागे जस्तो छ हिसाबले।
Hello, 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 Ashish hello, hello, hello.
हेलो हेलो सिम्पलजी, सिम्पलजी, सिम्पलजी। 420 को यो 420? हेलो हेलो 1098। Hello hello simple, ओ सिम्पलजी, सिम्पल, ओ सापकोटा, बोल्दैन त नि। 1098। Hello hello.
मत, मेरा नाम ही मत लो यार। तू जैसे कुत्ता मेरा नाम ही मत लो, मेरे पास बोली मत के क्यों बोल रहा है तू मुझसे यार?
शब्दहरू भनिदिनु न हौ।
झ्याप्पै बिचमा यहाँ कसरी आयो यस्तो कुरो? अनि साइनाजी, यहाँ सुन्नु न, हाम्रो सरकारले यो जारी गरेको चाहिँ सूचना अथवा चाहिँ यो कानुनलाई कति।
तितो नै बोल्छु र त्यो तितो चिज चाहिँ धेरैलाई मन नपर्न सक्छ। मैले जे भनेको छु त्यसमा केही चिजहरू गलत भएका छन् भने तपाईँहरूले सच्याउनु होला। गलत काम गर्ने भाइरसहरू विरुद्ध र जे पाए त्यही बोल्नेहरू विरुद्ध पनि बोल्नुपर्ने हुन्छ कहिलेकाहीँ। यस्तै अवस्था रहिरह्यो भने त्यही दिनदेखि त्यही बेलादेखि मैले पनि स्टकको नाम लिँदै भने मै हुँ भन्नेहरू पुग्छन्, त्यसपछि थाहा होला कुराहरू। सकभर म मेरो मुखबाट स्टक नलिउँ भन्नेमा चाहिँ म लागिरहेको छु। Thank you.
नवराजीको अरू कुराहरू खासै केही मतलब भएन, तर जहाँसम्म मसँग सम्बन्धित कुराहरू गर्नुभएको छ, म यस्तो जड्याहरूको कुण्ठा सुन्न आएको होइन। अरू कुराहरूको मलाई मतलब छैन। मसँग सम्बन्धित कुरामा जड्याएको कुण्ठा सुन्न आएको होइन। तपाईँले यस्ता जड्याहरूलाई व्यक्तिगत रूपमा आक्षेप लाउन ल्याउनुहुन्छ भने I will not come to your forum any time more.
कसलाई जडायो भनेको है तैँले माम पाएको, कसलाई जडायो भनेको तैँले? मैले अहिलेसम्म चारको।
नवराज सर, तपाईँले यत्रो बेर बोल्नु तपाईँले सुने हन्, तपाईँले सुन्नुहोस्। तपाईँ सुन्ने क्षमता छैन भने तपाईँ काम छैन।
एकैछिन सबैले मैले राख्छु। नवराज सरले अलिकति आफ्नो सभ्यता राख्नु भएन, त्यसले गर्दाखेरि उहाँलाई हामीले जुन हिसाबले चिन्छौँ, उहाँलाई हामीले जसरी एउटा सानो लगानीकर्ताहरूको लिडरको रूपमा चिन्छौँ, उहाँले बोल्ने शब्द त्यो होइन है। पब्लिक फोरम हो, पब्लिक फोरममा हामीले कसरी बोल्नुपर्छ भन्ने कुरा मैले सिकाइराख्नु पर्दैन जस्तो लाग्छ। मैले यति मात्रै भन्न खोजेँ र मैले नवराज सरलाई चाहिँ स्पिकर प्यानलबाट अहिले लिसनर प्यानलमा पठाएको छु। त्यसको लागि म धेरै धेरै सरी भन्छु।
सोध्न खोजेको हो, अरू त केही पनि छैन मेरो।
अब यो क्वेसन नै अब हामी 3 करोड जनताको क्वेसन हो। हेर्नुहोस्, 3 करोड हामी जति लगानी गर्दछौँ सबैको यही क्वेसन, धेरै थोरै सबैजनाले ब्याङ्क किनेका छन्। हेर्नुहोस्, पहिला पहिला सबैजनाले ब्याङ्क बढ्छ, ब्याङ्कको पालो आउँछ आउँछ भनेकै हो, मैले पनि भनेकै हो, यहाँ हुने सबै तपाईँ हामीले भनेकै हो। तर चालामाला हेर्दा चाहिँ आउला त चाहिँ लागेको छैन हेर्नुहोस् मलाई चाहिँ। अब जुनको डिक्लेयर गरे पनि अब त्यसैको समायोजन भएपछि त्यसकै भाउ घटिरहेछ हेर्नु होइन। अब अहिले डिक्लेयर गर्न बाँकी हुनेको अझै अब एक दुईवटा त छ नि, नेभिल जस्तै नेभिलै छ, अरू एक दुईवटा अझै बाँकी छ के अरे होइन। अब तिनीहरूको गरे नि हुने चाल त यही होला तिनीहरूको पनि कि चाहिँ अब यो ओभरअल के यो मार्केटै अलि अलि अर्कै मुडमा जानु पर्यो, त्यो अप ट्रेन्डमा चल्नु पर्यो। बेलामा चाहिँ ब्याङ्क त कस्तो भने थोरै बढे पनि हामीसँग किता धेरै हुन्छ, धेरै बढ्छ के। त्यो बेला अरूको जस्तो एकदम धेरै बढ्नु पर्दैन क्या ब्याङ्कमा। ब्याङ्कमा भन्यो भने 5-10 रुपियाँ 20 रुपियाँ यस्तो बढ्यो भने पनि किता धेरै हुन्छ नि त हामीसँग। किता धेरै भएपछि चाहिँ अलि धेरै नै बढ्छ, त्यसलाई ब्यालेन्स गर्छ। जस्तै मानिलिउँ एउटा 500को ब्याङ्क 20 रुपियाँ बढ्नु र 5 8 40, 4000 पर्ने चाहिँ त्यो 4000 पर्ने ल ल 7000 पर्ने ऊ एचडिएल कति 500को 20 रुपियाँ बढ्नु र 7000को कति बढ्नु पर्यो, 507 भयो त्यो 14 पञ्च 70, 14 टाइम्स 14 इन्टु 14 दुना 28, अब 300 बढ्नुपर्छ। हिमालयन डिस्टिलरी 300 बढ्नु र यो ब्याङ्क चाहिँ 20 रुपियाँ बढ्नु बराबरै हो, हेर्नुहोस् बराबरै हो। अब त्यो चाहिँ अलिकति अप ट्रेन्ड पऱ्यो भने चाहिँ त्यो चाहिँ हुनसक्छ, हामीसँग किता धेरै हुन्छ, त्यो चाहिँ हुनसक्छ। त्यो भएर बढ्दै बढ्दैन, एकदमै कामै नलाग्ने भन्ने चाहिँ छैन। अब एउटा अर्को चिज के छ भने यसमा डिभिडेन्ड यिल्ड त धेरै नै छ ब्याङ्कमा, जसले जे भने नि डिभिडेन्ड यिल्ड धेरै छ, तर तत्काललाई टर्निङ पोइन्ट भ्यू हेर्दा चाहिँ अब जुन देखियो नि बुक क्लोज भएको, खोइ अब हामीलाई तत्काल तत्काल नाफा हुनुपर्ने, बोनस पनि तत्कालै पच्नुपर्ने त्यो अवस्था चाहिँ देखिएको छैन। अब त्यो यो अवस्थाले गर्दा अरू पनि अब यसो एक दुई महिनाले त्यस्तै हुन्छ कि भन्ने चाहिँ, तर पछि जेठ असारतिर चाहिँ फेरि यो प्राइस चाहिँ मेन्टेन हुन्छ जस्तो लाग्छ चाहिँ मलाई। पहिला पहिलाको अनुभवले मलाई त्यही भन्छ। के भने मैले तपाईँलाई अरू कोही नयाँ साथीहरू आउनु त्यहाँ आउनु, नभए म त टिभी हेर्न जान्छु, टिभी खोलेर ल अर्को प्रशान्तजी हुनुहुन्छ क्या ल। प्रशान्तजी यार भन्न सुरु गर्नुहोस्, म यहाँ तल खोज्दैछु, म फेरि धेरै स्क्रोल गर्नु पनि मिल्दैन कि यो बिग्रिन्छ कि मेरो।
सर नमस्कार।
हजुर नमस्कार, ल भन्नुहोस् ल, म गणेश सेवा पक्नु भन्नुहोस्।
रेकर्डेड हो कि प्रकाश दाजुको अर्को फेकेज आइडी हो के हो यो? प्रकाश दाजुले अरूलाई फेके फेके भन्नुहुन्थ्यो।
होइन, म यो बोल्ने चाहिँ म यो बोल्ने म मेरो 4.7K follower, त्यो चाहिँ त्यही मेरो बढ्दो रहन्छ त्यस्तो होइन, त्यो बढ्न पाउँदो रहन्छ यसको सर्भरको कारणले।
प्रकाश दाजु नमस्कार, के हो?
यो मेरो सुरु गरेको दिन नि यही थियो, अहिले पनि यही छ। यहाँ मलाई एउटा चिज हरायो,
अनि प्रकाश दाजु तपाईँको टिकटकमा फलोवर बढ्यो कि बढेनन्?
नमस्कार हौ प्रकाश सर।
लाइभ जान मिल्छ कि मिल्दैन?
अहिले जाने बेला भएको छैन मेरो। अहिले हिजो मैले रिएक्टिभेट गरेको हिजो 585 थियो, आज 686 भइसकेको छ, 686 भइसकेको छ।
हजुर, तपाईँ एक दुईजनाको पहिला क्लब हाउसबाट जानेहरूको लाइभमा गएर यसो एक दुईवटा गफ दिनु न। तपाईँलाई क्लब हाउसमा
कहाँ चलेछ थाहा नै छैन नि त, कहाँ चलेछ थाहा नै छैन नि त।
हाम्रो उत्तानो हिजो प्रफिट भाइले भने जस्तै उत्तानोजीको लाइभमा जानुहोस्, अनि उत्तानोजीको लाइभमा गएपछि त्यहाँ तपाईँलाई चिन्ने सबैले लगभग 100% तपाईँलाई चिन्छन्। क्लब हाउसमा बोलिरहेको मान्छे तपाईँलाई नचिन्ने को छ र? त्यहीँबाट फलोवर बढ्छ। अनि उता अरू अरू पनि छन् नि त, हाम्रो अग्रवालजीकोमा पनि यसो जानुहोस्, ओहो प्रकाश दाजु भनेर धेरै
अब तिमीले खोजेको आउँदै आउँदैन, कतै पनि आउँदैन मेरोमा त। म जान्थेँ त्यति बेला हात उठाएपछि माथि जान पाइन्छ होइन?
प्रकाश सर नमस्कार।
हात उठाएपछि पाइन्छ
प्रकाश सर, प्रकाश सर नमस्कार हौ, नमस्कार।
पाइन्छ पाइन्छ।
हजुर नमस्कार। आज माथि म जान्थेँ तर मैले त खोज्दा नि भेट्दिनँ लाइभमा कहिले नि। रेकर्डेड त भेटेको हुन्छु एक दुईवटा, रेकर्डेडमा गएर कामै भएन।
के हो, माफ पाउँ है सर, तपाईँको रेकर्ड बजाएको भयो, माफ पाउँ है सर। अब हजुर त ब्रान्ड मान्छे, हजुरको अडियो नबजे आउँदैन मान्छे। अब के गर्नु सर?
अब त्यो खोइ मैले थाहा भएन।
अब
एनिवे त्यो त्यसमा खास कुरो भएन। कुरो के भने
आज हजुरलाई मैले मोड बनाइदिएँ सर। अब हामी त ट्याक्क हजुरको पहिला जुन हजुरको रुम खोलेर गर्नुहुन्थ्यो नि, त्यस्तै अब जाने सर हामी। अब स्टक वाइज डिस्कसन यो आजको रात र
होइन, मेरो बेला सकिसक्यो त, मेरो बेला सकिसक्यो ब्रदरहरू होइन, मेरो बेला सकिसक्यो। अब भने अहिले 8 8:30 बजिसक्यो क्या, 8:30 बजिसक्यो, 8:30 बजिसक्यो, बेला सकियो होइन।
कहाँ बेला सकिन्छ सर? तपाईँ यङ, धेरै एज भएकै छैन हजुरको, कहाँ बेला सकिन्छ सर?
म फिनिस हुने बेला भने होइन के, म फिनिस भएँ अहिले, म फिनिस हुन्छु भने होइन। म खाना खाने अब चाहिँ मैले यता यता चाहिँ कन्टिन्यू सुन्दै गएँ।
ए
अब म त जहाँ धेरै छ, धेरै छन् त्यहीँ जाने हो आनन्दले। अब म बस्ने भए 5 बजीतिर मैले खोले भए यसैमा सबैजना हुन्थ्यो, खुसी भइहाल्थ्यो, हामी सबैजना ह्याप्पी ह्याप्पीमा हुन्थ्यौँ, झगडा सगडा पनि पर्थेन। झगडा पऱ्यो म अङ्ग्रेजीमा दिइहाल्थेँ, हेर्नुहोस् होइन।
हो, सही सर। तपाईँको यो सन्डे
त्यो दिपनजीको गएर, दिपनजीको त्यो टिकटक लाइभमा गएर मलाई अङ्ग्रेजीमा दिन मन लाग्छ क्या मलाई। यसो
म जानु न सर, अनि ऊ दुईवटा अकाउन्टबाट।
कति हुन्छ, कति हुन्छ अडियन्स, कति हुन्छ दिपेनजीको त्यहाँ अडियन्स कति हुन्छ एक फेरमा?
हजार 1000 1500 हुन्छ सर।
अब यो एक फेरमा हजारमा ल म त्यहाँ गएर अङ्ग्रेजीमा दिनु परेछ क्या दिपेनजीलाई। ए दिपेनजी what do think of, हो यसो दिनुपर्ने छ क्या होइन?
हो हो, त्यति भन्नु नि अर्को 500 थपेर 1000 भइहाल्छ हजुरको अनि।
हो भनि नै त्यही हो नि मैले। दिपेनजी what do think of yourself, just tell me, describe yourself Dipenji भनेर भन्थेँ मैले। डिस्क्राइब your self भन्, अरू केही नि भन्दिनँ।
हो, त्यसमा चाहिँ हो, त्यति हो भने पुग्छ। त्यसै हजुरको 1000 भएपछि अनि हामीले पनि यसरी नै लाइभ आएर हजुरको एसकेबिबिएल अनि
अनि त्यसपछि मैले खोयो, मेरो आफ्नै टिकटक लाइभ भइहाल्थ्यो। अनि कुरो अनि दिपेनजीले आएर मलाई फेरि त्यहाँ दिइहाल्थे, मलाई थाहा छ।
हाम्रो स्टक उडाउनु पर्छ सर। अनि एसकेबिबिएल के के नबढेका लाइभमा आएर बेचाउनु पर्छ सर, अनि बढाउनु पर्छ कि सर हाम्रो।
अनि त्यो भएपछि त अब लाइभमा म उतै हुन्छु नि त। ए टिएमएसमा म नि यता त कहाँ भयो बेला यसो त्यही गर्छु मैले।
आज 1000 पुऱ्याउने टार्गेटमा जानु टिकटकतिर प्रकाश दाजु, हेर्नुहोस् त उतातिर दुर्गा प्रसाद काफ्ले लाइभमै छन्।
अब मैले गरेर हुन्छ त, अरूले गर्नु पऱ्यो नि, अरूले गर्नु पऱ्यो नि।
तपाईँ जानु न, तपाईँ गएपछि वार्र फलोवर बढ्छन्,
एभरेस्टको भाउ मैले बढाउन सक्छु, एभरेस्टको भाउ मैले बढाउन सक्छु, अरूले बढाउनु पऱ्यो नि, मैले बढाउन सक्छु। अब मेरो टिकटकको फलोवर मैले बढाउन सक्छु, टिकटकको फलोवर मैले बढाउन सक्छु, अरूले हो नि फलो गर्ने, मैले उनको हातमा माउस थिच्न जाने हो र?
अरूले फलो गरिहाल्छन् नि, तपाईँलाई फलो नगर्ने मान्छे को छ र? त्यो त होइन कि भए पनि तपाईँको आइडी छ भन्ने नै धेरैलाई थाहा छैन त। अनि तपाईँको आइडी कुन हो भन्ने थाहा छैन।
हिजो फेसबुकमा हाल्दै होइन त, हिजो फेसबुकमा हाल्दै होइन त I'm on TikTok भनेर, जुन त्यो यही जुन यही ह्याट लगाएको फोटो छ भनेर।
फेरि मैले त तपाईँलाई जमानामा तपाईँले हिजो भन्नुभन्दा पहिल्यै फलो गरे हो, तर तपाईँको थाहा नपाउने।
होइन, त्यो मेरो एउटा म त्यहाँ दुइटा एकाउन्ट कुन बेला फेरि कसरी त्यो पहिला अर्को मोबाइलमा अर्को खुल्या रहेछ क्या, अनि त्यहाँ मेरो 472 त्यहीँ रहेछ क्या।
ए
अब त्यसलाई ट्रान्सफर गर्न नि मिल्दो रहेछ, यता ट्रान्सफर गर्न मिल्दो रहेछ। के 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 भनेको त्यहाँ त्यसलाई त्यो डिएक्टिभेट गर्छु भने त्यसलाई बढ्न त बढाएको छैन, त्यसमा फलोवर मान्छे त्यहाँ झुक्किया छैनन्, किन भन्दा यो मेरो लेटेस्ट यो हो होइन
ए ए ए हजुर।
भने मैले यो त मेरो पुरानै हो, लेटेस्ट चाहिँ मैले त्यो टिकटक अर्कोबाट हेर्छु, योबाट हेर्दिनँ होइन, आइफोनबाट हो, मैले यसबाट गर्दिनँ। यो चाहिँ यही क्लब हाउसको लागि राखेको हो, specially dedicated to Clubhouse.
यहाँ हामीसँग तल young Prakash sir पनि आउनु भएको छ सर, हेर्नु त तल।
Clubhouse, Clubhouse, फेसबुक यसमा नेपाली टाइप पनि, नेपाली ऊ पनि छ मसँग, नेपाली रोमन ऊ पनि छ भने ल्याङ्ग्वेज ट्रान्सलेटर चाहिँ पहिल्यै अब कुन बेला गरेको थिएँ मैले छ क्या।
नमस्कार नमस्कार नमस्कार।
ल नमस्कार, ल ल ल पाण्डेजी, कुरो के हो पाण्डेजी, ल भन्नुहोस्।
मलाई त केही थाहा छैन, म त बल्ल क्लब हाउस आएको छु। के हो कुरो, के हुँदैछ हेर्नुहोस्।
हेर्नु पाण्डेजी, नयाँ मोनिटरी पोलिसी आयो आर्थिक वर्ष 82-83 को लागि।
मलाई एउटा कुरा भनिदिनु पर्यो, एमएफआइएल बुम बुम हो कि होइन, त्यति मात्रै भनिदिनुहोस्।
एनएफएस के भन्नु?
MFIL Manjushree finance
ए एमएफआइएल मन्जुश्री फाइनेन्स
बुम बुम हो कि होइन ल भनिदिनुहोस्।
हुनुपर्ने हो, यति मात्रै भने मैले, हुनुपर्ने हो।
म चाहिँ यो चाहिँ अलि अलि किताबपछि चर्चा गरौँला है प्रकाश सर यसको बारेमा। बजार अलि धेरै किताब आएको छ।
होइन, यसमा त मसँग स्विट एक्सपिरियन्स ठुलो छ यसमा होइन, किन भन्दा यो कोरोना बुलमा 1500 पुगेको स्टक हो, मलाई 1400 पुग्दा नि मसँग थियो, मसँग 1000 म त किन्दै जान्थेँ कि। अनि कुरो के भयो भने
अनि डिपिएस नि प्रकाश सर, डिपिएस नि 12-13 रुपियाँ भएको फाइनेन्स हो भनेर पनि भनिदिनुहोस् है।
होइन, तपाईँहरू भन्नु न, त्यो त म त्यो टिकटक खोलेपछि भनिहाल्छु नि। मसँग स्टक भएको त सबको कण्ठ बनाइदिन्छु मेरो त्यो अडियन्स।
ए तपाईँ टिकटकमा लाइभ आउनु पऱ्यो कि म त टिकटकतिर छु आजकल, त्यही भएर टिकटकमा त मलाई देखिँदैन।
यहाँ 1K चाहिँदो रहेछ क्या। हिजो रियाक्टिभेट गरेको
703जना पुगिसकेछन् प्रकाश दाजु, 703जना पुगिसकेछन् तपाईँको फलोवर, 703 अहिले भर्खर हेर्दाखेरि।
कति अझै पुगेको छैन नि त। म अहिले 1K पुग्यो भने त अहिले आइहाल्थेँ नि।
अहिले तपाईँकोमा मैले दुई तिनवटा लाइभ सेयर गरिदिएको छु, त्यो हेरेर त्यहाँ गएर यसो I'm Prakash Pant भनेर एक दुईवटा इङ्ग्लिसमा स्पिच दिनुहोस् त, तपाईँको 1000 कटिहाल्छ।
ल ल
बेलुका एउटा लाइभमा आउनुपर्छ,
ल तपाईँ टिकटक
भोलि हामीलाई त आइए तातै अहिले नआए के बित्दो छ र, भोलि हामीलाई नि
भोलि
1000 त पुऱ्याउनु पऱ्यो नि त आज।
पुग्नु पऱ्यो नि पहिला।
चाहिँ अब जसै टिकटक लाइभमा आउनु पर्ने भयो। हाम्रो लामिछाने कहाँ गए? लामिछानेलाई खोज्नु पर्ने भयो।
को लामिछाने पाण्डेजी?
यहाँ एकजना लामिछाने छन्, अलि 10-15 के फलोवरै भएका मान्छे छन्, ती लामिछानेलाई खोज्नु पर्यो।
ल खोजौँ खोजौँ ल, त्यो टिकटकवाला हुन्।
ल लामिछानेजी तल भाइ हाजिर हुनुहोस् है माथि।
ल ल दिव्य ज्ञान दिनु पऱ्यो मलाई। ल मेरो त पहिला चाहिँ यो फलोवर
लामिछानेजी हुनुहुन्न,
नेपाल गएको जस्तो
हुनुहुन्न पाण्डेजी, लामिछानेजी,
बढाउनु त।
लाग्यो लामिछाने। हजुर,
ल ल ल
लामिछानेजी हुनुहुन्न अहिले यहाँ।
उहाँ नेपाल गएको जस्तो लाग्थ्यो, खै क्लब हाउस आउनु भएको छैन। उहाँको चाहिँ राम्रै फलोवर छ, उहाँलाई यसो लाइभ बजाएर बुम गराउनु भने तपाईँको 1K चाहिँ सजिलै पुग्छ फेरि।
होइन, हिजो रियाक्टिभेट, अस्ति रियाक्टिभेट गरे हो, अहिले त पुगेको छ नि त 700 कति कति मैले हेरेको छैन अहिले, पछि हेर्छु।
हाम्रो अशोक शाह सर पुरै लाइभमै हुनुहुन्छ त।
अशोक शाह सर पनि लाइभमा हुनुहुन्छ, लाइभमा हुनुहुन्छ।
ए अशोकजी लाइभमा हुनुहुन्छ? अशोकजी हुनुहुन्छ लाइभमा? ल म पनि त्यतै जान्छु, जाऊँ न त, त्यतै जाऊँ
हाम्रो निर सरको रुममा पुरै लाइभ चलिरहेछ।
ल। निर्जीको रुममा जाऊँ न, निर्जीलाई नि मैले हात ह्यान्ड राइज माथि बोलाइहाल्छु नि निर्जीले,
ल ल जानु पर्यो त्यहाँ गएर यसो यता दुई चार शब्द दिनु भने चाहिँ फलोवर बढिहाल्छन्। जानु
अङ्ग्रेजीमा दिइहाल्छु नि।
ल हेर्नुहोस्, ल आउनुहोस्।
जाऊँ न त।
निर Pandey sir,
कसरी अब कहाँ छ त लिङ्क?
टिकटकमा लाइभ चल्दैछ।
लिङ्क कहाँ छ?
Nir Pandey sir, Nir Pandey sir नि लाइभमै हुनुहुन्छ।
link कहाँ छ पाण्डेजी? ल कहाँ छ त लिङ्क?
म तपाईँलाई मैले म्यासेज गरेको छु भर्खरै तपाईँको उसमा प्रकाश राज पन्तमा सेयर गरिदिएको छु, तपाईँको दुईवटा भन्दा म्यासेजै जाँदो रहन्छ फेरि।
मैले हेरेको छैन, मेरो यसमा आउँदैन यो कुरा गरेको, मेरो अर्कोमा आउँछ त्यो मेसेज सेसेज सबै आउँछ अर्कोमा आयो मेसेज यहाँ आएको छ। 2 मिनट्स आएको छ। फेस आइडी भन्छ के भन्छ के आयो यसको? यो त यो त मैले सोध्नु। गौरव कार्की हो, आकृत पौडेल हो। पख्नुहोस्, म नयाँ मोबाइलबाट नयाँ टिकटकबाट म जान्छु त्यहाँ खोज्छु।
हाम्रो यहाँ केशव दाई त लाइभमा गएर बसिसक्नु भएको छ, केशव पुडासैनी।
पख्नु, मलाई अर्को मोबाइलमा खोल्नु। ए 701 त भएछ। धेरै दिन, 2 दिन कुरो हुन्छ ल मलाई, 2 दिन कुरो हुन्छ ल।
704 पुगिसक्यो प्रकाश सर,
ए 704 पुग्छ ल, अब पुग्छ मलाई 2 दिन कुरो पुग्छ, चिन्ता छैन, चिन्ता छैन।
लाइक पनि 734 पुगिसकेको छ।
लाइक त मेरो फेसबुकमा युट्युबमा कति धेरै लाइक हुन्छ, 500 पुगिसकेको छ। हिजो त्यो डान्सवालामा 450 पुग्न लागिसकेको छ। ठिक छ, गुड प्रोग्रेस।
यो ससुरालीतिर हुन्छ कि प्रकाश सर?
85 थियो होइन, हिजो 585 थियो, हिजो 585 थियो रिएक्टिभेट गर्ने बेलामा।
पुरा गीत बज्दै छ पछाडि।
अनि त्यसपछि अहिले 704 भएको ठिक छ, very good, good progress, I'm doing good progress. आज रेस्टुरेन्टमा वेटर हुने मान्छे भोलि 5 स्टार चेनको होटल मालिक हुन्छ, थाहा छ कि छैन तपाईँहरूलाई यो कुरो?
हुन्छ हुन्छ।
आज मलाई टिकटक लाइभ आउन 1K follower खोज्ने मान्छे कुनै दिन मलाई फलो गर्छु भन्दा नि म अर्को माइकल ज्याक्सन के जो को को हो टिकटक, यस्तो टिकटकको हिरो भन्नु त पाण्डेजी,
हजुर प्रकाश सर।
हाइएस्ट फलोवर भएको नेपालको
नेपालको चाहिँ कुल भए फलोवर भन्दा नि तपाईँको लाइभमा जाँदाखेरि सबभन्दा धेरै मान्छेहरूले हेर्ने भनेको कुल बोय।
को अरे बुल बोय,
कुल कुल
अहिले होस्टेल थ्रीको हिरो।
सबभन्दा धेरै मान्छेहरूले लाइभ हेर्ने चाहिँ उसको हो। फलोवर त सबैभन्दा धेरै होइन, तर लाइभ चाहिँ सबैभन्दा धेरै उसैको हेर्छन् नेपालमा।
त्यो भने कलाकारिता त हो नि होइन?
हो।
हो।
मैले हाम्रो दिपेन्द्रजीको एउटा त्यो रेकर्डेड हेरेको थिएँ होइन, खोज्दै जाँदा त्यहाँ कहाँ आएको थियो दिपेन्द्रजीको त कलाकारिता त देखायो भने कलाकारितामा he is very good, he is very good के कलाकार। त्यस्तै म पनि त्योभन्दा राम्रो गर्न सक्छु होला। ड्याङमा एउटा सोफा बस्नु छ, अरू केही गर्नु छैन के अरे, सोफा बस्नु छ मजाले अनि गफ हान्नु छ, अरू त केही गर्नु छैन। हेर्नुहोस् होइन, त्यहाँ अरू केही गर्नुपर्ने पनि छैन। अगाडि त्यो ट्रिपडमा मेरो त्यो मोबाइल अडिहाल्छ, त्यो मेरो सेल्फी स्टिकमा ट्याक्क राखेर अरू बेला जस्तै गर्ने हो, त्यसमा कुनै चिन्ता भएन। अनि गफ हाँकेर बस्ने यसरी नै। यहाँ किन यो दुनियाँको त्यहाँ त त्यहाँ नि कमेन्ट त गर्छन् होला नि त अनेक थरी, मैले अहिलेसम्म चलाएको छैन, गर्छन् होला नि त्यहाँ पनि कमेन्ट,
गर्छन् गर्छन् दाजु, गर्छन्।
फल्कै पारिदिए भइहाल्यो नि होइन। त्यस्तोलाई नराम्रो प्रोजेक्ट नि गर्नु भएन नि त। पब्लिक त्यो त सोसल फोरम हो नि त, सोसल इमेज बन्ने ठाउँ हो नि। अब यो को एउटा ग्रुपको इमेज बन्ने ठाउँ हो, हामी खालि यही 200-400 500 1000 जनाको लागि हो यो चाहिँ होइन। जुन हामी रेगुलर 2-3 वर्षदेखि सही सही इन्टरेक्ट गरिरहेका छौँ तिनीहरूको उसमा मात्रै सीमित छ यो चाहिँ होइन। अब यहाँ सबैले एकले अर्कालाई सब।